Welcome to smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ मनी चेन्जर र मनी ट्रान्सफर। र सुरु गर्दाखेरि मनी चेन्जरबाट सुरु गरौँ। यो नेपालमा हामीले केवल नेपाली मुद्राको मात्र कारोबार गर्न सक्छौँ। नेपाली मुद्राको मात्र कारोबार गर्नलाई छुट रहेको छ। अन्य मुद्राको कारोबार कानुनी रूपमा गर्न सकिँदैन, कानुनी रूपमा नै रोक लगाइएको छ। त्यही भएर विदेशी मुद्राको कारोबार गर्ने व्यक्ति वा संस्थाले नेपाली मुद्रामा परिवर्तन गरेर मात्र आफ्नो कारोबार गर्न सक्छन्। र त्यस्तै कुनै नेपाली नेपाल बाहिर गएको अवस्थामा त्यो देशमा नेपाली मुद्रा स्वीकार नगर्ने हुँदा त्यहाँको स्थानीय मुद्रा जे छ त्यही अनुसारको मुद्रालाई खरिद गरेर त्यहाँ कारोबार गर्नुपर्ने हुन्छ। त्यसबाटै मनी चेन्जरको अवधारणा आएको हो। र मनी चेन्जर भन्नाले विदेशी विनिमयमा सटही कारोबार गर्न राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई नै बुझिन्छ। नेपाली रुपैयाँबाट विदेशी मुद्रा र साथसाथै विदेशी मुद्राबाट नेपाली रुपैयाँमा सटहीको लागि नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत व्यक्ति, फर्म वा संस्था नै मनी चेन्जर हुन्। मनी चेन्जरले दैनिक रूपमा खरिद वा खरिद तथा बिक्री गरिने विदेशी मुद्राको मूल्य तोक्नुपर्ने व्यवस्था गरिएको हुन्छ। यस व्यवसायबाट मनी चेन्जरले कारोबारको आधारमा निश्चित कमिसन, स्पेसिफिक कमिसन प्राप्त गरेर आम्दानी गर्छन् र आफ्नो व्यवसाय पनि त्यहीबाट चलाउने गर्दछन्। यो व्यवसायलाई व्यवस्थित गर्न नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्क मनी चेन्जर विनियमावली 2067 कार्यान्वयनमा ल्याएको छ। यो भयो मनी चेन्जरको बारेमा केही जानकारी। अब लागौँ मनी चेन्जर अन्तर्गत इजाजत पत्र सम्बन्धी व्यवस्था। नेपाल राष्ट्र ब्याङ्कले यो दुईटा जुन पोइन्टहरू राखेको छ त्यही बमोजिमका दुई प्रक्रिया अपनाएर इजाजत पत्र दिने व्यवस्था गरेको छ। त्यो के के हुन् भने मनी चेन्जर कारोबार गर्ने क्षेत्र किटान गरी निवेदन आह्वान गरेर र मनी चेन्जर कारोबार गर्न पाऊँ भनी प्राप्त निवेदनको आधारमा, यो दुईटा मध्ये जुनसुकै आधारमा पनि निवेदन दिएर इजाजत पत्र लिन सक्छन्। यो जुन उल्लेख गरेको छु इजाजत पत्र सम्बन्धी व्यवस्था, त्यो योग्यता पुगेका मनी चेन्जर कारोबार गर्न इच्छुक फर्म वा कम्पनीका सञ्चालकले तोकिएको ढाँचामा नै नेपाल राष्ट्र ब्याङ्क विदेशी विनिमय व्यवस्थापन विभाग वा आफूलाई पाएक पर्ने राष्ट्र ब्याङ्कको जिल्ला स्थित कार्यालयमा निवेदन दिनु पर्दछ। अब त्यो निवेदन दिँदाखेरि चाहिँ के के योग्यता हुन्छ भने, योग्यता के के चाहिन्छ भने नेपाली नागरिक हुनु पर्यो, जो सञ्चालक छ वा व्यक्तिले गर्न लागेको छ भने त्यो व्यक्ति चाहिँ नेपाली नागरिक हुनु पर्यो। त्यस्तै असल नैतिक चरित्र भएको हुनु पर्यो। बैंक तथा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा नपरेको वा सो सूचीबाट फुकुवा भएको मितिले कम्तीमा 3 वर्ष पुगेको हुनु पर्यो। त्यस्तै मानसिक सन्तुलन ठिक भएको हुनु पर्यो र नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएको भए त्यस्तो सजाय भुक्तान भएको मितिले 5 वर्ष पुगेको हुनु पर्यो। तर यहाँ एस्ट्रिकमा छ, तर कुनै सरकारी, सार्वजनिक वा बैंक वा वित्तीय संस्थाको सेवाको पदमा बहाल रहेको र ऋण तिर्न नसकी साहुको दामासाहीमा परेको व्यक्तिले चाहिँ त्यस्तो निवेदन दिन पाउँदैन। कुन कुन अवस्थामा दिन पाउँदैन भनेर यो एस्ट्रिकमा लेखेको छ, मैले त्यो भनिसकेँ। अब इजाजत पत्रका किसिम र शुल्क बारे लागौँ। यो इजाजत पत्रको किसिम चाहिँ कुल 4वटा रहेको छ। एउटा भयो भारतीय रुपैयाँ खरिद र बिक्री कारोबार गर्ने। त्यस्तै दोस्रो रहेको छ परिवर्त्य विदेशी मुद्राको खरिद कारोबार मात्र गर्ने। तेस्रो रहेको छ परिवर्त्य विदेशी मुद्राको खरिद गरी विदेश भ्रमणमा जाने नेपाली नागरिकहरूलाई राहदानी बापतको सटही सुविधा बापत परिवर्त्य विदेशी मुद्रा बिक्री गर्ने। र चौथो रहेको छ बुँदा 1 र 2 जुन भारतीय रुपैयाँ र परिवर्त्य विदेशी मुद्राको खरिद रहेको छ त्यो बमोजिम दुवै कारोबार गर्ने। र यो जुन तिनटै रहेको छ भारतीय रुपैयाँ खरिद बिक्री साथसाथै परिवर्त्य विदेशी मुद्राको खरिद कारोबार मात्र गर्ने र परिवर्त्य विदेशी मुद्राको खरिद गरी विदेश भ्रमणमा जाने नेपाली नागरिकहरूलाई राहदानी बापतको सटही सुविधा बापत परिवर्त्य विदेशी मुद्रा बिक्री गर्ने, यो तिनवटै बमोजिमका तिनवटै कारोबार पनि गर्न सक्ने खालको इजाजत पत्र दिन सकिन्छ। अब लागौँ शुल्कहरू के कस्तो रहेको छ। मैले समग्रमा शुल्कहरूको एकै ठाउँमा राख्दैको छु। पहिलो रहेको छ भारतीय रुपैयाँ खरिद र बिक्री कारोबार गर्ने। त्यसको चाहिँ इजाजत पत्रको वार्षिक शुल्क रु 2000 रहेको छ। त्यस्तै इजाजत पत्रको लागि जुन धरौटी राखिन्छ त्यो चाहिँ रु 1 लाख रहेको छ र राष्ट्र ब्याङ्कको धरौटी खातामा नगद धरौटी पनि राख्नुपर्ने हुन्छ। त्यस अन्तर्गत चाहिँ भारतीय रुपैयाँ खरिद र बिक्री कारोबार गर्नका लागि रु 25,000 राष्ट्र ब्याङ्कको धरौटी खातामा नगद धरौटी राख्नुपर्ने हुन्छ। न्यूनतम चुक्ता पुँजी चाहिँ 5 लाखको हुनुपर्छ र नवीकरण वार्षिक शुल्क अर्थात् जुन हरेक वर्ष नवीकरण गरिन्छ त्यसको वार्षिक शुल्क चाहिँ रु 2000 रहेको छ यो भारतीय रुपैयाँ खरिद र बिक्री कारोबार गर्नेहरूको लागि। त्यस्तै दोस्रो रहेको छ परिवर्त्य विदेशी मुद्राको खरिद कारोबार मात्र गर्नेलाई चाहिँ इजाजत पत्रको वार्षिक शुल्क 3000 रहेको छ सुरुमा तिर्नुपर्ने। त्यस्तै इजाजत पत्रको लागि जुन धरौटी राखिन्छ त्यो धरौटी चाहिँ रु 5 लाखको राख्नुपर्छ। त्यस्तै राष्ट्र ब्याङ्कको धरौटी खातामा नगद धरौटी चाहिँ 50,000 राख्नुपर्छ। न्यूनतम चुक्ता पुँजी चाहिँ 10 लाखको हुनुपर्छ र नवीकरण वार्षिक शुल्क चाहिँ 3000 तोकिदिएको छ यो परिवर्तित विदेशी मुद्राको खरिद कारोबार मात्र गर्नेको लागि। तेस्रो पोइन्टमा रहेको छ जुन भारतीय रुपैयाँ खरिद बिक्री र परिवर्त्य विदेशी मुद्राको खरिद मात्र गर्नेको चाहिँ बमोजिम इजाजत पत्रको वार्षिक शुल्क रु 5000, इजाजत पत्रको लागि वार्षिक शुल्क 5000 तोकिएको छ। त्यस्तै इजाजत पत्रको लागि जुन धरौटी रकम राख्नुपर्ने छ त्यो रु 6 लाख रहेको छ। राष्ट्र ब्याङ्कको धरौटी खातामा जुन नगद धरौटी राख्नुपर्ने छ त्यो रु 75,000, न्यूनतम चुक्ता पुँजी 15 लाख र नवीकरण वार्षिक शुल्क चाहिँ रु 5000 तोकिएको छ। यो दुईटै भारतीय मुद्राको खरिद बिक्री र परिवर्त्य विदेशी मुद्राको खरिदको लागि दुईटै कारोबार गर्नेको लागि चाहिँ यस्तो व्यवस्था रहेको छ। त्यस्तै विदेश भ्रमणमा जाने नेपाली नागरिकहरूलाई राहदानी बापतको सटै सुविधा समेत प्रदान गर्ने कारोबारका लागि चाहिँ यो चाहिँ यदि माथि मध्येमा कुनै एउटा र थप यो चौथो जुन रहेको छ विदेश भ्रमणमा जाने नेपाली नागरिकहरूलाई राहदानी बापतको सट्टै सुविधा समेत प्रदान गर्ने कारोबार भनेर यो पनि यो लास्टको चाहिँ यो एड भयो भने चाहिँ के गर्नुपर्छ भने त्यो माथिको जुन उल्लेखित शुल्कहरू छ त्यसमा चाहिँ थप गर्नुपर्ने हुन्छ। यसरी इजाजत पत्रको वार्षिक शुल्कमा थप रु 2000, त्यस्तै इजाजत पत्रको लागि जुन धरौटी राखिन्छ त्यसमा चाहिँ थप रु 2 लाख, राष्ट्र ब्याङ्कको धरौटी खातामा नगद धरौटी चाहिँ थप रु 50,000, न्यूनतम चुक्ता पुँजीमा चाहिँ थप रु 5 लाख र नवीकरण वार्षिक शुल्कमा चाहिँ थप रु 2000 गर्यो भने चाहिँ विदेश भ्रमणमा जाने नेपाली नागरिकहरूलाई राहदानी बापतको सटही सुविधा समेत प्रदान गर्ने कारोबार गर्न सक्छन्। यी भए इजाजत पत्रको शुल्क के के रहेको छ। अब लागौँ इजाजत पत्र नवीकरण गर्दाखेरि संलग्न गर्नुपर्ने कागजातहरू के के रहेका छन्। वार्षिक शुल्क बुझाएको सक्कल भाउचर समावेश गर्नुपर्छ। त्यस्तै अद्यावधिक धरौटी पनि समावेश गर्नुपर्छ। घर भाडा लिई मनी चेन्जर सञ्चालन गरेको भए घर भाडा सम्बन्धी अद्यावधिक सम्झौता पत्र पनि राख्नुपर्छ। त्यस्तै वाणिज्य विभागमा दर्ता भएको भए चाहिँ सोको अद्यावधिक निस्सा पनि राख्नुपर्छ। त्यस्तै स्थायी लेखा नम्बरको अद्यावधिक प्रमाणपत्र पनि संलग्न गर्नुपर्छ र साथसाथै अघिल्लो आर्थिक वर्ष कर चुक्ता गरेको वा कर विवरण आन्तरिक राजस्व कार्यालयमा दाखिला गरेको प्रमाणपत्र पनि संलग्न गर्नुपर्ने हुन्छ यो नवीकरण गर्दाखेरि। अब लागौँ मनी चेन्जरको काम कर्तव्यतर्फ। मनी चेन्जरको काम कर्तव्यहरू के के रहेको छन् त? भारतीय रुपैयाँमा कारोबार गर्न इजाजत पत्र प्राप्त फर्म वा कम्पनीले सो मुद्राको खरिद तथा बिक्री दुवै गर्न सक्नेछन्। परिवर्तित विदेशी मुद्रा कारोबार गर्न इजाजत पत्र प्राप्त फर्म वा कम्पनीले त्यस्तो मुद्रा खरिद मात्र गर्न सक्नेछन्। त्यस्तै विदेश भ्रमणमा जाने नेपाली नागरिकहरूलाई राहदानी बापतको सटही सुविधा बापत परिवर्त्य विदेशी मुद्रा बिक्री गर्न इजाजत पत्र प्राप्त फर्म वा कम्पनीले सेवा बापत परिवर्त्य विदेशी मुद्रा बिक्री गर्न सक्नेछन्। त्यस्तै मनी चेन्जरले खरिद गरेको परिवर्त्य विदेशी मुद्रा ब्याङ्क वा राष्ट्र ब्याङ्कमा बुझाउनु पर्नेछ। त्यस्तै इजाजत पत्र प्राप्त मनी चेन्जरहरूले आफ्नो कारोबारका लागि आवश्यक पर्ने भारतीय रुपैयाँको मौजदात आफैले मिलाउनु पर्नेछ। इजाजत पत्रलाई समयमा नै नियमअनुसार नवीकरण गर्नुपर्छ। त्यस्तै खरिद रसिद जारी गर्ने कार्य गर्दछ। सटही विवरण अद्यावधिक राख्ने काम गर्छ। त्यस्तै कारोबारको दैनिक, मासिक तथा वार्षिक विवरण तयार गरी अद्यावधिक रूपमा राख्ने काम गर्छ। पुँजी, आम्दानी, खर्च लगायतका कारोबार स्पष्ट देखिने गरी लेखा राख्ने काम गर्छ। त्यस्तै साइनबोर्ड र इजाजत पत्र देखिने गरी राख्ने कार्य गर्नुपर्छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क मनी चेन्जर विनियमावली 2067 बमोजिम तोकिएका अन्य कार्य गर्ने गर्दछ र साथसाथै समय समयमा राष्ट्र ब्याङ्कले दिएका निर्देशनहरू पालन गर्ने कर्तव्य मनी चेन्जरको रहेको छ। अब लागौँ मनी ट्रान्सफरतर्फ। कुनै एक ठाउँबाट अर्को ठाउँमा रकम लैजाने उद्देश्यले देशको नियम नीति अनुसार स्थापना भएर सञ्चालन भएको व्यक्ति, फर्म वा कम्पनीलाई नै मनी ट्रान्सफर भनिन्छ। अर्को शब्दमा के भन्न सकिन्छ भने कुनै पनि रकम एक स्थानबाट अर्को स्थानमा वा एउटा खाताबाट अर्को खातामा पठाउने प्रक्रियालाई नै मनी ट्रान्सफर भनिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना ग्राहकको अनुरोधमा एक स्थानबाट अर्को स्थानमा रकम पठाउने कार्य गर्दछन्, जसमा त्यस्ता संस्थालाई कमिसन प्राप्त हुन्छ। यसमा पनि कमिसन प्राप्त हुन्छ। विद्युतीय माध्यमको व्यापक विस्तारले गर्दाखेरि चाहिँ हाल आएर रकम ट्रान्सफर एउटा एकदमै सजिलो प्रक्रिया बन्दै गएको छ। मनी ट्रान्सफर विप्रेषण अर्थात् रेमिट्यान्सको एक अंश अथवा भागको रूपमा पनि रहेको छ। नेपालमा रकम ट्रान्सफर आयात अर्थात् देशभित्र ल्याउन सजिलैसँग जति पनि मात्रामा गर्न सकिन्छ, तर निर्यात अर्थात् देशबाट बाहिर पठाउन चाहिँ राष्ट्र ब्याङ्कको स्वीकृति लिएर मात्र गर्न सकिन्छ। यो भयो मनी ट्रान्सफरको बारेमा। अब लागौँ यसको किसिमतर्फ। यसको किसिम चाहिँ मुख्य गरेर दुई प्रकारको हुन्छ, एउटा राष्ट्रिय मनी ट्रान्सफर र अर्को अन्तर्राष्ट्रिय मनी ट्रान्सफर।
राष्ट्रिय मनी ट्रान्सफर भनेको के हो भने आफ्नै देशभित्र जुन रकम भएको हुन्छ त्यो एक स्थानबाट अर्को स्थानमा पुर्याउने कार्य गर्ने व्यवसायलाई नै राष्ट्रिय मनी ट्रान्सफर भनिन्छ। यो कुनै पनि देशभित्रको एउटा स्थानबाट अर्को स्थानमा स्थानीय मुद्रामा नै कारोबार गरिन्छ। अरू विदेशी मुद्रामा अथवा परिवर्तित विदेशी मुद्रामा चाहिँ कारोबार गरिँदैन। यो पर्याप्त शाखा र विद्युतीय सञ्जाल भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेवाग्राहीहरूलाई एकदमै सर्वसुलभ सेवा प्रदान गर्न सक्छन्। यदि कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूको पर्याप्त मात्रामा अथवा भनौँ धेरैभन्दा धेरै शाखा र विद्युतीय सञ्जाल राम्रो छ भने त्यस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ सेवाग्राहीहरूलाई एकदमै सर्वसुलभ तरिकाले सेवा प्रदान गर्न सक्छ यो मनी ट्रान्सफरको। तपाईँहरूले देख्नुभयो होला विभिन्न ब्याङ्कहरूमा मनी ट्रान्सफरहरूको सुविधा रहेको हुन्छ। त्यस्तै सूचना प्रविधिको विकासले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले ABBS, जसलाई एनी ब्रान्च ब्याङ्किङ सर्भिस भनिन्छ, त्यसको सुविधा विस्तार गरेर मनी ट्रान्सफरलाई थप सर्वसुलभ बनाइरहेका छन्। मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङको माध्यमबाट पनि कोष ट्रान्सफर कार्य सहज बन्दै गइरहेको छ। त्यस्तै ग्राहकले कुनै एक ठाउँमा रकम जम्मा गरेर आफ्नो अनुकूलताको आधारमा विभिन्न स्थान अथवा भनौँ शाखामा गएर समयमा कोषको उपयोग पनि गर्न सक्छन्। वित्तीय साधनहरू जस्तै draft, mail transfer, telegraphic transfer, money order आदि इत्यादि पनि राष्ट्रिय स्तरमा रकम ट्रान्सफरमा प्रयोग गर्ने गरिन्छ। यो भयो राष्ट्रिय मनी ट्रान्सफरको बारेमा। अब लागौँ अन्तर्राष्ट्रिय मनी ट्रान्सफरको बारेमा। यो अन्तर्राष्ट्रिय मनी ट्रान्सफरमा के हुन्छ भने एक देशबाट अन्य अरू देशमा रकम ट्रान्सफर गर्ने कार्य यसले गर्दछ। रकम ट्रान्सफरको कार्य गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू विभिन्न देशमा सेवा विस्तार गरी सो कार्य गर्दै आइरहेका छन्। यस्तो कार्य विदेशी मुद्रामा हुने गर्दछ। विदेशी मुद्रा आफ्नो देशमा भित्र्याउने कार्य गर्ने हुँदाखेरि राष्ट्रिय अर्थतन्त्रमा समेत यो यस प्रकारको जुन अन्तर्राष्ट्रिय मनी ट्रान्सफर हुन्छ यस्तो कारोबारको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। साथै यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निक्षेप बढाउन, अधिक आय स्रोत प्राप्त गर्न पनि सहयोग पुर्याइरहेको हुन्छ। प्रायःजसो नेपालमा यस्तो कारोबार भारतीय मुद्रा र युएस डलरमा हुने गरेको पाइन्छ। हाम्रो युट्युबको कारोबार पनि युएस डलरमै हुन्छ र हामी मनी ट्रान्सफरमा गएर त्यसको भुक्तानी गर्नुपर्ने हुन्छ यो युट्युबको चाहिँ। त्यस्तै अधिकांश नेपाली विदेशमा रोजगारी गरिरहेकोले यो व्यवसाय हाल एकदमै फस्टाउँदै गइरहेको छ। कुनै पनि व्यक्तिले विदेशबाट सजिलै तरिकाले नेपालमा पैसा पठाएर या नेपालमा भएको बाहिर विदेशमा गएका नेपालीहरूको फ्यामिलीले चाहिँ एकदमै सजिलो तरिकाले त्यहाँको रकम उपयोग गर्न पाउँछ, आफूले रकम पाउन सक्छन्। यो भयो मनी ट्रान्सफरका दुईवटा किसिमको बारेमा जानकारी। अब लागौँ यसको इजाजत पत्र सम्बन्धी व्यवस्था के रहेको छ भनेर। विप्रेषणको कारोबार गर्न चाहने फर्म, कम्पनी वा संस्थाले त्यस्तो कारोबार गर्नका लागि राष्ट्र ब्याङ्कबाट इजाजत पत्र लिनुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले यो जुन दुईवटा पोइन्टहरू रहेको छ त्यही बमोजिमको प्रक्रिया अपनाएर इजाजत पत्र दिन सक्नेछन्। ती के के हुन् भने विप्रेषण कारोबार गर्ने क्षेत्र किटान गरी निवेदन आह्वान गरेर वा विप्रेषण कारोबार गर्न पाऊँ भनी आवश्यक कागजात संलग्न गरी निवेदकबाट हितपूर्वकको निवेदन प्राप्त गरेर इजाजत पत्र दिन सकिन्छ। त्यस्तै यो मनी ट्रान्सफरको व्यवसाय सञ्चालन गर्नको लागि पनि केही योग्यता पुगेको हुनुपर्छ। त्यो योग्यताहरूमा पनि नेपालको नागरिक, त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा नपरेको वा सो सूचीबाट फुकुवा भएको मितिले कम्तीमा 3 वर्ष पुगेको, मानसिक सन्तुलन ठिक भएको, नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएको भए त्यस्तो सजाय भुक्तान भएको मितिले 5 वर्ष पुगेको हुनुपर्दछ। त्यस्तै यदि यस्तो योग्यता पुगेको छ भने त्यस्तो इच्छुक फर्म, कम्पनी वा संस्थाका सञ्चालकले विदेशी विनिमय व्यवस्थापन विभागमा निवेदन दिन सक्छन्। निवेदनका साथ विप्रेषण कारोबारका लागि सम्बन्धित निकायमा फर्म, कम्पनी वा संस्था दर्ता भएको प्रमाणपत्र, स्थायी लेखा नम्बर, सम्बन्धित फर्म, कम्पनी वा संस्थाको तर्फबाट काम कारवाही गर्न प्रदान भएको अख्तियारी घर भाडा सम्बन्धी करारनामा आदिको प्रमाणित प्रतिलिपि पनि संलग्न गर्नुपर्ने हुन्छ। यो भयो इजाजत पत्र सम्बन्धी व्यवस्था र योग्यता के के हुनुपर्छ भनेर। अब लागौँ विप्रेषकको काम र कर्तव्य। विदेशी मुद्रा विप्रेषण कारोबार गर्न इजाजत पत्र प्राप्त फर्म, कम्पनी वा संस्थाले प्रचलित कानुन तथा सो अन्तर्गत राष्ट्र ब्याङ्कले समय समयमा जारी गरेका परिपत्र, आदेश, निर्देशन आदिको अधीनमा रहेर यी काम कर्तव्य पुरा गर्नुपर्दछ। यी काम कर्तव्यहरूमा चाहिँ के के पर्छ भने विप्रेषणको कार्य गर्न इजाजत पत्र प्राप्त व्यक्ति वा कम्पनीले विदेशबाट अग्रिम भुक्तानीको रूपमा ब्याङ्किङ प्रणाली मार्फत विप्रेषणको रकम परिवर्त्य विदेशी मुद्रामा नेपाल ल्याउनु पर्दछ। विदेश स्थित कम्पनीको एजेन्ट भई नेपालमा रहेका सम्बन्धित व्यक्तिलाई उपलब्ध गराएको रकमको शोध भर्ना विदेशी मुद्रामा नै प्राप्त गर्नुपर्नेछ। त्यस्तै नेपालमा प्रिन्सिपल वा एजेन्ट भई कारोबार गर्नेले विदेशबाट विदेशी कम्पनी मार्फत प्राप्त विदेशी मुद्राको विप्रेषण सम्बन्धी ब्याङ्क स्टेटमेन्ट मासिक रूपले विभागमा पेश गर्नुपर्नेछ। प्रिन्सिपलसँग भएको अन्तिम सम्झौताको नवीकरण तथा थप सम्झौता हुनासाथ सोको प्रतिलिपि राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्दछ। विप्रेषकले आफूले पाउने कमिसन विदेशी मुद्रामा नै प्राप्त गर्नुपर्दछ। विप्रेषकले विदेशबाट विप्रेषणको रूपमा विदेशी मुद्रा प्राप्त गर्ने, इनवर्ड रेमिटेन्स भन्छ जसलाई, त्यस्तो कार्य मात्र गर्न पाउँछ। विप्रेषण मार्फत प्राप्त हुने विदेशी मुद्रा कुनै एक व्यक्तिको नाममा 10 लाख रुपैयाँ वा सोभन्दा बढी हुने गरी प्राप्त भएको खण्डमा सोको विवरण तयार गरी विभागमा पठाउनु पर्दछ। इजाजत पत्र कारोबार गर्ने स्थानमा सर्वसाधारणले देख्ने गरी राख्नु पर्दछ। त्यस्तै विप्रेषकले विप्रेषण गरी ल्याएको विदेशी मुद्रा देशगत र कम्पनीगत रूपमा भुक्तानी गरेको रकमको विस्तृत विवरण तयार गरी अद्यावधिक रूपमा त्यस्तो अभिलेख 5 वर्षसम्म सुरक्षित राख्नुपर्दछ र कारोबारको मासिक विवरण तयार गरेर विभागमा पेश गर्नुपर्दछ। यो भयो मनी चेन्जर र मनी ट्रान्सफरको बारेमा विविध जानकारीहरू। अब लागौँ यो दुईटा बीचमा भिन्नता र समानता के के छन्। पहिलो रहेको छ भिन्नता। मनी चेन्जर र मनी ट्रान्सफरमा मैले चाहिँ यसमा 5वटा बुँदाहरू समावेश गरेको छु, 5वटा भिन्नताहरू, जसमा पहिलो रहेको छ मनी चेन्जर व्यवसाय सम्बन्धित राष्ट्रको आन्तरिक नीति नियम अनुसार दर्ता भई सञ्चालन गर्न सकिन्छ भने मनी ट्रान्सफर व्यवसाय चाहिँ सम्बन्धित स्वदेशी तथा विदेशी नीति नियम अनुसार अनुमति लिई मात्र सञ्चालन गर्न सकिन्छ। त्यसै मनी चेन्जर एक प्रकारको मुद्रालाई विनिमयको आधारमा अर्को प्रकारको मुद्रामा सटही एक्सचेन्ज गर्ने व्यवसाय हो। मनी ट्रान्सफरमा चाहिँ स्वदेशी कारोबार भएमा एकै मुद्रा र विदेशी कारोबार भएमा मात्र अन्य मुद्राको प्रयोग हुन्छ। यो मनी चेन्जर केवल एक व्यक्ति वा संस्थाले मात्र पनि सञ्चालन गर्न सक्दछ, अर्थात् शाखा खोल्नै पर्ने बाध्यता चाहिँ हुँदैन यसमा। तर मनी ट्रान्सफर को चाहिँ सञ्चालनका लागि एकभन्दा बढी शाखाको आवश्यकता पर्दछ। त्यसै मनी चेन्जर व्यवसायको सञ्चालन अनुमति लिन अलि सजिलो छ भने मनी ट्रान्सफरको व्यवसायको सञ्चालन अनुमति लिन तुलनात्मक यो मनी चेन्जरको तुलनामा चाहिँ जटिल छ। त्यस्तै मनी चेन्जरले खरिद गरेको विदेशी मुद्रा ब्याङ्क तथा वित्तीय संस्थाबाट सटही गर्नुपर्दछ भने मनी ट्रान्सफरले पठाउने र पाउने निकायबीच हिसाब मिलान गरेर विदेशी मुद्रामा प्राप्त कारोबार भए साझेदार संस्थासँग समेत हिसाब मिलान गर्नु पर्दछ। यो भयो मनी चेन्जर र मनी ट्रान्सफर बीच के के भिन्नता छ भनेर। अब लागौँ समानता। समानता मैले चारवटा पोइन्ट लिएर आएको छु समानताको बारेमा, के के समान छ यो मनी चेन्जर र मनी ट्रान्सफर बीच भनेर। दुवै व्यवसाय वित्तीय कारोबारसँग सम्बन्धित छन्। त्यस्तै दुवै व्यवसायको सञ्चालन प्रचलित कानुनी प्रक्रिया पुर्याई एउटै ब्याङ्क तथा वित्तीय संस्थाले पनि गर्न सक्छ। दुवैले निश्चित कमिसन तथा शुल्कको आर्जनमा नै आफ्नो व्यवसाय अगाडि बढाउँछ र यी दुवै व्यवसाय ग्राहक र व्यवसायीको आपसी विश्वासको आधारमा मात्र सफल रूपमा सञ्चालन हुन सक्छ। हस् त, यसको साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला र अन्य भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यहाँ गएर लिङ्क हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा हामीलाई लाइक गर्न सक्नुहुन्छ र इन्स्टाग्राम र ट्विटरमा स्मार्ट जिके फर you भन्ने छ, त्यसमा फलो गर्नुहोला ताकि अपडेट्सहरू तपाईँहरूलाई मिलिराखोस् र हेल्पफुल होस् तपाईँहरूलाई। हस् त, धन्यवाद सुनिदिनु भएकोमा।